तलबाट हाई क्याम्पबाट हिँड्ने क्रम चिसो हिउँ हावा डेन्जर लागेको छ। How's it feel? Finally we reached it. We did it! Bangla Pass 5416 meter. यस्तो हावा लाग्छ कि साथीहरू, यस्तो हावा लाग्छ आमामामा। अहिले बिहानको 8 बजेको छ। राम्रोसँग फोटो भिडियो गर्न पनि पाएको छैन रफ्तारमा दौडिरहेछ गाइस। मुक्तिनाथ दर्शन गर्ने भक्तालु भक्तजनहरू चाहिँ एकदमै एकदमै crowd. Thank you so much है दाइ, यति धेरै गाइड गरिदिनु भएकोमा। मुक्तिनाथबाट पोखरा हिँड्न लाग्दैछ, ढकै हिँडेको। So good morning, hello everyone, welcome back to my YouTube channel from Thorong base camp. अझ चाहिँ हामी थोरङ बेस क्याम्प पास गर्नु छ, मनाङदेखि मुस्ताङ निस्किनु छ, एउटा जिल्लाबाट अर्को जिल्ला जानु छ। अहिले 5:30 भइसक्यो, बत्ती बाल्दै हिँडिरहेछौँ है साथीहरू। भर्खरै बेस क्याम्प छोडेर हिँड्दैछु है त। Bye base camp. ल हामी चाहिँ 5:30 भइसक्यो, हिँड्न सुरु गरिसक्यौँ। पुरा हिउँमा यसरी हिँड्दैछौँ। कोही अगाडि पुगिसक्यो, कोही जाँदैछ आउँदैछ, यस्तै भइरहेको छ। एकदमै जाडो चिसो, बोल्न सकेन। यसरी नै हो फेरि अझ पनि हिँड्ने। हिउँमा कम्प्रेस लगाएर हो भाइ। तलबाट हाई क्याम्पबाट हिँड्ने क्रममा अहिले माथि थोरङ र टिसभन्दा माथि छौँ। पुरै हिउँ हिउँ हिँडिरहेको छ। निकै हावा लाग्छ साथीहरू। अब यार चिसो हिउँ हावा डेन्जर लागेको छ। सबजना कोही अगाडि कोही पछाडि यस्तै छ। सबैजना यसरी हिँड्दैछौँ। अबको केही घन्टापछि हामी थोरङ पास गर्नेछौँ है साथीहरू। Super excited and happy now. अब आउन लाग्यो, आउन लाग्यो। केही घन्टापछि मात्रै म पास हुनेछ। ल घाम पनि लाग्यो साथीहरू। So beautiful. Hey, how's it feel? दाजु कस्तो ठिक छ? घाम आयो घाम, ल है न्यानो घाम। यस्तो हावा लाग्छ गाइस। र हिउँ हिउँ हावा लाउने चिसो हुने।
अगाडि रहेछ।
हिउँमा हिँड्न डराइरहेछ त्यहाँ चाहिँ।
फुट्यो रहेछ नि।
चिप्लिन्छ होइन नहिँडिकन। गाइस फाइनली थोरङ पास आइपुग्यो। Finally we reached it. We did it! Oh, Thorong Pass. How's it feel? हाम्रो Germany friend.
Yeah. Oh, very good.
Very good. Oh. Yeah, the last part was exhausting. Always thought hit behind the next hill and
Finally we did it!
Yeah.
Hey!
Yeah.
You!
Take a photo, son. Take a photo.
Finally हामी चाहिँ थोरङमा लास्ट हावा लाग्छ होइन, आउने बेलामा पनि यस्तै हावा लाग्थ्यो, हिउँमा हिँड्दा हिँड्दा हैरान। हावा लगाएर हैरान भएको छ साथीहरू यहाँ। तिलिचो जाँदा नि यस्तै हावा लाग्थ्यो, तिलिचो लेक जाने बेला फेरि यहाँ थोरङला आइपुग्दा नि यस्तै हावा लाग्छ है गाइस। के हो खै, न फोटो भिडियो राम्रोसँग खिच्न पाउँछ, यस्तो भइरहेछ। Thorong La pass 54 16 meter sorry. ल लास्ट हावा लाग्छ, अब चाहिँ फोटो गरिसक्यो, जानुपर्ने हुन्छ है त। यस्तो हावा लाग्छ कि साथीहरू, यस्तो हावा लाग्छ आमामामा। अहिले बिहानको 8 बजेको छ, राम्रोसँग फोटो भिडियो गर्न पनि पाएको छैन। डेन्जर हावा।
They so many, you know. Now they enjoy the downhill.
या पुरै हावा लागेर राम्रोसँग बस्न फोटो भिडियो गर्न पाएको छैन। अब यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ, यहाँ बसेर टाउको मात्रै दुख्छ। Let's move, let's move. Mustang from Manang. Yo guys, let's go. Woo. Woo. यस्तो हावा लाग्छ साथीहरू, हात झर्नै जस्तो भइसकेछ। हामी हिँड्न लागेको, अब यता पास गरेर मुस्ताङ झर्नेछौँ मनाङबाट। अब मुस्ताङ भेग आइसक्यो, डेन्जर डेन्जर हावा लाग्छ। Bye bye Thorongla, bye bye, see you, tata, bye bye. मलाई उडायो। रफ्तारमा दौडिरहेछ गाइस, पसिनै पसिनो भयो नि त। Inside the jacket, I'm sweaty. Guys, हामी चाहिँ थोरङला पास गरेर मुक्तिनाथ झरिसक्यौँ। अहिले चाहिँ लास्ट स्पटमा छ, अब चाहिँ मुक्तिनाथ आइपुग्यो भनौँ होइन। चिया पानीहरू खाँदै।
हामी
अनि यो चाहिँ हाई क्याम्पको 400 रुपियाँको पानी है साथीहरू, त्यो पनि आइस भएको छ, उहाँले 400 है हाई क्याम्पमा।
400।
तर दुःख त छ है, 400 रुपियाँ भने चाहिँ कोही पताउनुहुन्छ, ठिकै छ। त्यो ठाउँमा चाहिँ एकदमै बस्नलाई चाहिँ गाह्रो त गाह्रै छ होइन। हामी एक दिन जाँदा त यस्तो गाह्रो हुन्छ, उनीहरूले कति गाह्रो गरेर लगेको हुन्छ, फेरि कोही कसो नबुझ्नेहरूले कति महँगो के के भन्नुहुन्छ नि त। हामी पनि 400 रुपियाँ हालेर दुईवटा लिएको थियौँ। अब सकिन ला, यो आइस भयो है। ल अब उतै मुक्तिनाथ जङ्सनतिर कता हुन्छ फेरि त्यतै भेटौँ ल। यो माथि पुरा कति डाँडा हिमाल हो हिमाल, हिउँ हिँड्दा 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 झ्याउ लाएर बल्ल यहाँ आइपुग्यौँ। Finally Muktinath, welcome to Muktinath. ल गाइस, फाइनली मुक्तिनाथ प्रवेश गरिसक्यौँ हामी। आज चाहिँ हामी बस्दिनौँ होला, डाइरेक्ट पोखरा हुन्छ ताएर मेरो। पहिला नै दुई तिनचोटि आइसक्यो, त्यही भएर चाहिँ नबस्ने निदो गरेका छौँ हामीले। ल यहाँबाट प्रवेश गर्दैछौँ हामी। यो चाहिँ नयाँ गुम्बा।
भाइ अब जति भन्छ अब भोलिसम्म चाहिँ 150 कार्टुन पुर्याइदियो। त्यसो भए भोलिसम्म 150 पुर्याइदियो।
ओम मणि पेमे हुम। गुम्बामा चाहिँ प्रवेश गरेर चाहिँ मुक्तिनाथ दर्शन, मुक्तिनाथमा पुग्ने रहेछ है साथीहरू। यो गुम्बा चाहिँ पहिला हामी आउने बेलामा भए जस्तो लाग्थेन, अहिले नयाँ नयाँ होला सायद। यहीँनिर मुक्तिनाथकै छेउमा रहेको छ। अलिकति 5 मिनट माथि आएर चाहिँ यो गुम्बा दर्शन गर्नु पाइन्छ है त। क्राउड है साथीहरू, यहाँ मुक्तिनाथ दर्शन गर्ने भक्तालु भक्तजनहरू चाहिँ एकदमै एकदमै क्राउड रहेको छ। जय मुक्तिनाथ, सबैको रक्षा गरिदिउन्।
यस्तो प्याक राखेको छ है साथीहरू, पुरा यहाँ भक्तजन भक्तालुहरू पुरा दर्शन गर्नलाई मुक्तिनाथ। जय मुक्तिनाथ, तपाईँ हामी सबैको रक्षा गरिदिउन्। यस्तो छ, यस्तो डेन्जर प्याक रहेको छ है साथीहरू। मुक्तिनाथ मारे हामी चना तरकारी के अरे तरकारी पुरी खाँदैछौँ। अब केही छिनमा हामी बस चढेर सरर पोखरा हिँड्ने दाइ। होइन यता हाम्रो लेख दाइ, specially thank you so much है दाइ, यति धेरै गाइड गरिदिनु भएकोमा हाम्रो लेख दाइलाई धेरै धेरै धन्यवाद।
एकदम इजी हान्ने हो।
ल ल अब पोखरा आएपछि भेट्छु।
अफकोर्स कहाँ अहिले पाउँछ?
ल अब हामी पुरी खाएँ।
त्यसो भए त 5 बजी भोलि 10 बजीभित्र हुने भयो।
चेयर्स।
Okay, bye bye bye, see you. स्याउको सुकुटी पाउँदैन होला अब, पायो नि यहीँ हो के अरे, उता मार्फतिर जानु पाएको भए मजाको के अरे फ्रेस फ्रेस पाउँथ्यो।
ल है गाइज, दाइ र म चाहिँ अब मुक्तिनाथबाट पोखरा हिँड्न लाग्दैछ आफ्टर लङ इयर्स पछि है दाइ। बसमा पुरा लोकल भाइब्स कस्तो भइरहेछ दाइ?
आनन्द भइरहेछ अब, रमाइलो भइरहेछ।
हप्ता दिन हिँड्यो है दाइ, अब आनन्दले बसेर सुती सुती जाने।
अब हप्ता दिन हिँडियो आनन्दले बसेर, तर धेरै वर्षपछिको चाहिँ बसको यात्रा खोइ गाडी लाग्छ कि जस्तो लाग्छ।
त्यही त नि, अस्ति आउने बेला पनि त्यस्तै भयो कि दाइ र मलाई।
अहिले उलुलुलु भयो।
ओके, let's see, नहोला त्यस्तो होइन, राम्रैसँग पुग्छ भन्ने हामीलाई ठुलो आशा छ। अब चाहिँ गाडी हिँड्न लाग्दैछ, स्टार्ट भइसकेको छ मुक्तिनाथदेखि पोखरा। ल सँगै जाउँ है त। ल है हिँडेको सरर। गाइज फाइनली घर आइपुगिसक्यौँ। हिजो बेलुका हामी त्यस्तै राति राति आइपुगेको थियो अनि म चाहिँ भ्लग इन गर्न पाएको छैन। अहिले बिहान उठेर फ्रेस फ्रेस भएर चिया कफीहरू खाएर चाहिँ अझ भ्लग इन गरिरहेको छु। हाम्रो 7 दिन अन्नपूर्ण सर्किट यात्रा चाहिँ एकदमै रमाइलो, अविस्मरणीय, एकदमै सम्झना मिठो पलहरू अनि दामी भयो। एकदमै एकदमै इन्जोय गरियो। तपाईँहरूले नि इन्जोय गर्नुभयो होला भन्ने ठुलो आशा राखेको छु। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। हिजो थोरङलाई पास गऱ्यौँ अनि डाइरेक्टली हामी मुक्तिनाथ झरेर बाई बस होइन, मुक्तिनाथ क्षेत्र मुस्ताङ एरिया चाहिँ पहिले घुमिसक्यो, त्यही भएर अनि हामी चाहिँ डाइरेक्ट पोखरा आइहाल्यौँ। अनि अलिअलि राखेको थियो। अनि यस्तै यति नै, फेरि अर्कोचोटि भेट्ने बाचाका साथ आज छुट्टिन चाहन्छौँ। हाम्रो यात्रा एकदमै सहज, रमाइलो होइन, एकदमै रोमाञ्चक, एडभेन्चरस, अति नै सुन्दर हाम्रो मनाङ, हाम्रो सुन्दर नेपाल एकदमै एकदमै राम्रो लाग्यो। तपाईँहरू नि घुमेको छैन भने एकचोटि घुम्नुहोला, रमाइलो गर्नुहोला। एकदमै दामी दामी ठाउँहरू छ होइन। अनि के कस्तो लाग्छ प्लिज प्रतिक्रिया comment. See you until next vlog. अनि एउटा दुःखद खबर चाहिँ अब डाइरेक्टली होइन माथि हाइटमा आउँदा चाहिँ अक्सिजनहरू नमिल्नाले एउटा भाइ हाम्रै अगाडि मृत्यु भइसकेको थियो। त्यो चाहिँ एकदमै नरमाइलो लाग्थ्यो। अरू चाहिँ एकदमै एकदमै रमाइलो थियो, राम्रो भयो। यति भन्दै आज छुट्टिन चाहन्छौँ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया comment. See you until next vlog. छाजालो, नमस्कार, धन्यवाद। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much.